बागबजारबाट निस्केको यो गाई जात्राको क्रम भैरव टोल आइपुगेको अवस्था छ। अहिले अगाडि कुमारीहरूको पछि पञ्चबुद्ध, पञ्चबुद्धको साथ पछाडि घोडतारी घोडा, अत्यन्त रमाइलो अवस्था छ अहिले। 2082 साल श्रावण 25 गते अहिले शिव पार्वती गणेश राधाकृष्ण गौमाताका साथमा अहिले यहाँ सवारी भएको प्रतीकात्मक झलक यहाँ छ भने यसको क्रमसँगै अहिले गाई जात्राका विभिन्न क्रमहरू अहिले आउने क्रम छ। विभिन्न युनिटहरू आइरहेका अवस्था। यस्तै अब यहाँ नृत्यमा चाहिँ पुरा राजाको सवार भएको अवस्था छ। राजा भने म्याच गरेको छ। पुरै सेतो वस्त्रमा राजा हेर्नु न, कस्तो छ। अलिकति राजाले के गर्दैन, गल्ती गर्दैन होइन, गल्ती गर्यो भनेदेखि त देखिहाल्छ भनेर विष्णुको अवतारको रूपबाट राजालाई लिनुको मतलब के छ भन्दा ट्याक्कै सेतो वस्त्रमा सिक्केसहित राजाको यहाँ सवारी भएको क्रम देखिन सकिन्छ। अहिले लाठी नाच अगाडि आइसकेको छ। भैरव टोलदेखि वा मगरिया टोलदेखिबाट भैरव टोल भैरव मन्दिर भन्दा अझै उतैसम्म छ लास्ट है। अत्यन्त भिडभाडको अत्यन्त रमाइलो गाई जात्रा अहिले पोखरामा आयोजना भइरहेको क्रमलाई अहिले हामीले चाहिँ यहाँ दस्तावेजीकरण गरेका छौँ। 2082 साल साउन 25 गते जनै पूर्णिमाको भोलिपल्ट अहिले आयोजित यो गाई जात्रा विशेष नेवारी सम्प्रदायमा अत्यन्त लोकप्रिय उत्सवको रूपमा लिएको छ भने त्यसै उत्सवको दिनमा होइन बैतरणी सार्ने जो गौमाता यहाँ विकृति विसङ्गति विरुद्धमा समेत यहाँ आवाज उठाइएको क्रम छ। एउटा छाता छ होइन, एउटा छातामा सबै काण्डै काण्ड लेखिया छ होइन। त्यो काण्डै काण्ड लेखेको छाता बिचमा अनि तलपट्टि खोलेर केही पनि नभएको वाला स्कुटर राखेर नाङ्गो पुङ्गो स्कुटर राखिएको अवस्था छ। अत्यन्त खट्टो पोखराको गाई जात्राको क्रम, गाई जात्रा उत्सवको रूपमा अहिले पोखरामा मनाइरहेको अवस्था छ होइन। राज्य भने अहिले के छ, अहिले यहाँ विभिन्न अवस्थाहरूले के गरेको छ राज्य अहिले गुटखाविहीन डमरू यस्तै अवस्थामा राज्य छ। गुटखा नभएको डमरूको काम बच्छ बच्दैन। त्यस्तै गरेर अहिले के भएको छ, देश राजाविहीन देश भनेको चाहिँ यो अवस्था छ भन्ने प्रतीकात्मक सन्देश डमरु बाबुको डमरुले पनि दिएको अवस्था छ। यहाँ पनि विभिन्न काण्डहरू र विभिन्न अवस्थाबारेमा चाहिँ भण्डाफोर गरिएको छ भने आफ्नो संस्कार होइन, यो विशेष प्रताप मल्लले चलाउनु भएको यो संस्कार, यो जात्राको महत्त्व भनेको गाईको पुच्छर टालेर हाम्रो यो स्वर्ग जाने वैतरणी नदी तर्ने क्रम छ र शोकमा डुबेका आफन्तहरूलाई धैर्य धारण गर्ने होइन, समवेदना व्यक्त गर्नको लागि सबैले यो गाई जात्राको अवसरबाट चाहिँ यसरी घरबाट गाई जात्रा निकालेसँगै त्यो क्रम सान्त्वनाको क्रम समेत हुन्छ। त्यो धार्मिक पनि भयो, मनोवैज्ञानिक पनि भयो भनेपछि यसले हरेक सांस्कारिक पाटा भयो, आर्थिक, सामाजिक हरेक पक्षबाट चाहिँ महत्त्वपूर्ण अवस्थामा रहेको यो गाई जात्रा पछिल्लो क्रममा चाहिँ त विकृति विरुद्ध, विकृति विसङ्गति विरुद्धमा समेत आवाज उठाउने अवस्थाको रूपमा चाहिँ स्थापित भएको अवस्था देख्न सकिन्छ भने पोखराको गाई जात्राको क्रम। गाई जात्राको क्रममा चाहिँ हँस्यौली ठट्यौली रमाइलो पनि क्रम गर्नको मतलब के हुन्छ भन्दा जो दिवंगत पितृहरू छन् नि होइन, पितृहरूको नाममा गाई जात्रा गर्ने अनि शोकमा डुबेका आफन्तहरूलाई चाहिँ हँसाउने रमाउने शारीरिक हिसाबबाट समेत चुस्त दुरुस्त गराउने यो अवसर पनि हो भने यहाँ देख्न सकिन्छ। यमराज वाक्क भएको अवस्था छैन, केरा तन्त्रबाट यमराज चाहिँ वाक्क भएको अवस्था देखिन्छ यहाँ होइन। ओ सुन्दरी आयो, सुन्दरीले किस गरिदिनु रहेछ। मलाई पनि किस गरिरहेको अवस्था। गाई जात्राको क्रम भनेको यस्तै हो, रमाइलो होइन। अहिलेको यो गाई जात्राको सन्दर्भ अहिले हामी यहाँ देखाइरहेका छौँ होइन। अहिले यो चाहिँ लाखे है, लाखे नृत्य पनि यहाँ विभिन्न टोलका धेरै टोलका लाखेहरू यहाँ प्रस्तुत गरिएको अवस्था। गाई जात्रा उत्सव 2082 को क्रममा भइरहेको यो गाई जात्राको अवस्था अर्को टोलको लाखे नृत्यको यहाँ क्रम छ। यहाँनिर विभिन्न टोलमा यो लाखे नृत्यको क्रमले युवाहरूलाई चाहिँ संस्कार प्रतिबद्ध बनाएको अवस्था समेत छ है। यमराजले आफ्ना होइन चण्डमुण्ड होइन को हेर्दै डरलाग्दा यी यमराजहरूको फेला परिन्छ भनेर शासकहरू तिमीहरू चाहिँ अलिकति डर मान है भन्ने समेत सन्देश के गरेका छ यो गाई जात्राले चाहिँ त्यो सन्देश समेत दिएको अवस्था छ है। कुशासन भ्रष्टाचार विरुद्धमा समेत यो गाई जात्रामा खबरदारी होइन, खबरदारी गरिन्छ, किनभने यमराज ठुलो दण्ड दिन्छन् तिनीहरूलाई मरेपछि पनि सुख छैन भन्ने समेत अवस्था यहाँ जानकारी दिन खोजिएको पनि क्रम छ होइन। अनि गाई जात्राको बारेमा तपाईँले के के एकदमै सर्टमा केही भन्नु मन लाग्छ? लाग्छ।
अलिकति भनौँ न यस गाई जात्रा भनेको यो नाच छ नि, अहिले जुन यो नाच यो चाहिँ पहिलोचोटि निस्केको यो पोखरामा होइन।
हजुर,
यसरी जुन हाम्रो दाजुभाइ सबै जम्मा भएर टोल टोलबाट एउटा चाहिँ सङ्गठन भएर निस्केको त्यो नाच हो यो चाहिँ होइन। यो चाहिँ भनौँ न योभन्दा पहिला पनि निस्केको थिएन।
अहिले म
अहिले अबदेखि यसरी नाच निस्किन्छ यो होइन, यो टोलमा भनौँ यो पोखरामा। यो चाहिँ कहीँ पनि छैन यस्तो नाच, पोखराभन्दा बाहिर कुनै ठाउँमा पनि छैन गाई जात्रा।
सबै टोलको तर्फबाट एउटै समष्टि नाच भयो।
नाच हो यो।
ओके, धेरै धेरै धन्यवाद।
मेरो नाम विकल्प कामी।
अनि आजको यो पावन दिनमा होइन, अनि यहाँ भैरव मन्दिरमा पनि आज ढोका खोलेर 12 भैरवको चाहिँ अहिले दर्शनको लागि 12 भैरवलाई नै आज विशेष बाहिर निकालिएको अवस्था छ। जय होस्। ए हजुर नमस्ते। ल यसै सन्दर्भमा पुण्यात्मा यी बाबुहरू पनि भेटएको अवस्था पनि रह्यो। जय होस्। श्यामजी हुनुहुन्छ त्यहाँ भने आज 12 भैरवको मैले यहाँबाट चाहिँ सबैलाई चाहिँ यहाँ 12 भैरवको यहाँ भैरव स्थानमा चाहिँ दर्शन समेत गराएँ भने अहिलेको यो क्रम जति लम्ब्यायो उति लामो हुने क्रम छ, किनभने पछाडि उत्तिकै छ जात्रा होइन, अनि अगाडि अनि कस्तो भइरहेछ?
ठिकै छ, रमाइलो भइरहेछ।
रमाइलो।
अनि अरू ठिकै छ कि
हजुर
रमाइलो छ अहिले।
अहिलेको ऐतिहासिक बन्दै जाने भयो सबै टोलको प्रस्तुतिसँगै, त्यसले छुट्टै रौनक पनि दियो, मौसमले पनि साथ दियो।
अहिले मौसमले पनि साथ दिएछ। जुन चाहिँ यो अब हाम्रो यो संस्कृति छ, यो संस्कृति लोप हुनको लागि बचाउने कार्य भइरहेको छ, यो राम्रै छ।
एकदम एकदम यो प्रयत्न एकदमै सही प्रयत्न भएको छ। अहिले अगाडि धेरै अगाडि गइसकेको छ। अहिले तल भीमसेन थानभन्दा पनि, भीमसेन टोलभन्दा पनि तल पुगिसकेको अवस्था छ अर्को नाच। हजुर नमस्ते। अनि यो गाई जात्रा अवलोकन गर्ने हेर्ने होइन, यहाँ भक्तजनहरू दर्शकहरूको अत्यन्त ठुलो भिड पनि यहाँ देख्न सकिन्छ। उता आमा चाहिँ उता माथि हुनुहुन्थ्यो, आमा पनि आएर यहाँ यहीँ हेरेर बसिराखेको क्रम छ भने उताको टोली समेत यहाँ आइपुगेको अवस्था छ होइन। ए होइन होइन, चिनेन भने तिमी पनि आइसकिन्छ नि। हाम्रो टोली यहाँ आउने प्रायः जसो सबै यो गाई जात्रा हेर्न आउने टोलीलाई मैले यहाँ क्यामेरामा अटाउने प्रयत्न समेत गरिराखेको छु। बरु क्लियर कतिको आउँछ आउँदैन होइन। यो स्थगन गर्छु भने फेरि बढाइरहेको छु है, युट्युबमै राख्नु पर्ला जस्तो अवस्था देखिएछ। यहाँ हेरौँ अत्यन्त भिड, फेरि अगाडि उत्तिकै भिड छ होइन। विभिन्न खालको नाच छ, धेरै टोलको नाचहरू एकमुष्ट निकालेको यो अहिले पोखराको यो ऐतिहासिक कार्यक्रम पनि हो यो। त्यहाँ विश्राम स्थल बनाइएको अवस्था छ। अनि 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 लाखेलाई यहाँ यसरी जिस्काउने क्रम हुन्छ होइन, यिनीहरूले लाखे जिस्काइराखेका छन् केटाकेटीहरू होइन। यो रमाइलो छ होइन। युवा केटाकेटीदेखिबाट नै यिनीहरूलाई उत्साहित गर्नलाई यस्तो लाखे जिस्काउने लगायतको चाहिँ क्रम पनि यहाँ यो अत्यन्त रोमान्टिक पनि छ। अनि गाई जात्रा अवलोकन गर्नको लागि हामीसँग होइन त्यहाँ सबै टोलको गाई जात्रा अहिले उत्सवको रूपमा निकालेको यो क्रमले चाहिँ धेरै यो संस्कार रक्षामा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका छ। दामोदर वास्तवलाज्यू हुनुहुन्छ, उहाँ फुलबारीबाट, उहाँ पूर्व हेड सर अनि पछाडि अभिभावक सङ्घको पनि अध्यक्ष, अनि पछाडि फेरि अनि विश्व हिन्दू महासङ्घ लगायत सङ्घ संस्थाको तर्फबाट पनि
भीमसेन मन्दिरको प्राङ्गणमा पोखरा सांस्कृतिक संरक्षण समितिद्वारा आयोजित गाईजात्रा उत्सव 2082 को हामीलाई गोवा स्टेसनबाट खानेपानी सहयोग भएको छ। उहाँलाई पनि हामी यस समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँ गाईजात्रा उत्सव 2082 अहिले यहाँ हामी भीमसेन चौकमा आइपुगेको अवस्था छ। अत्यन्त भिडभाड छ यहाँ, बताउन सक्नेको भिडभाड भएको अवस्था छ यहाँ हेर्न सक्नुहुन्छ। हामीले अघि पनि यो लाठी नाच चाहिँ हामीले पनि देखाएको थियौँ भने हामी पोखराको पुरानो नेवार बस्तीमा यो गाई जात्रा महोत्सव यहाँ सञ्चालन भइरहेको अवस्था छ।
यसै गरी बागबजार तायमचा नाच समितिबाट तायमचा प्रस्तुत भएको छ।
बागबजारबाट सुरु भएको
यहाँहरूलाई पनि हाम्रो समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अत्यन्त भिडभाडको अवस्था छ यो।
र्यालीको लागि अलिक ठाउँ छोडिदिनु होला, कृपया र्यालीको लागि अलिक पछाडि पछाडि गइदिनु होला।
यहाँ पर पर होइन, पुरै अत्यन्त भिडभाडको क्रम छ यो गाई जात्रा नाच यो अवलोकन गर्नको लागि।